श्रमदाताहरूले पानी पनि कार्टुनमा यसरी बोकेर जानुपर्छ माथि, किनभने माथि जङ्गलमा पानी छैन।
अत्यन्तै ठुलो जनसहभागिता यति बेला श्रमदाताहरूको सहभागिता हामीले देखिरहेका छौँ।
शिक्षकको अगुवाई गरेर आउनु भएको छ, त त्यहाँ गर भन्ने है। हराउने मान्छे 99 जना, काम गर्ने मान्छे एकजना। अब हामीले लगेको औजार ज्यान जाला, औजार छोडिदिँदा सिपाही ए पक्रे होइन है।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्क हामी यो क्रसरमा आइपुगेका छौँ र आज पनि सोमबार कोकाको खानेपानी योजना सम्पन्न भइसकेपछि त्यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ भन्ने मनसायका साथ यति बेला यो श्रम अभियान यहाँ चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
यो हाम्रो लडाइँ नै हो, गरिबी विरुद्धको लडाइँ है, अभाव विरुद्धको लडाइँ। यो लडाइँ हामी सबै मिलेर चाहिँ लड्दैछौँ। यो लडाइँमा रगत बग्दैन, पसिना बग्दैन, दिनभरि पसिना बग्छ।
नगर प्रमुख मेयर हर्क साम्पाङले यति बेला
अब दिनभरि पसिना बगिसकेपछि फेरि रिप्लेस गर्नको लागि पानी पनि त खानु पर्यो होला।
ब्रिफिङ गरिराख्नु भएको छ। यहाँ
यो पानी पनि अलिक दह्रो दह्रो म जस्तो भनेर भन्नु नमिलेको श्रमदाताहरूले पानी पनि कार्टुनमा यसरी बोकेर जानुपर्छ माथि, किनभने माथि जङ्गलमा पानी छैन, त्यो चिज छ।
सहभागी श्रमदाताहरू अनि त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूले पनि हामी यहाँ देखिरहेका छौँ। अत्यन्तै ठुलो जनसहभागिता यति बेला श्रमदाताहरूको सहभागिता हामीले देखिरहेका छौँ।
त्यसले गर्दाखेरि अत्याधिक पसिना बग्छ, अत्याधिक पानी, त्यसले गर्दा पानी पनि लान्छौँ, औजार पनि लान्छौँ। त्यसरी हामी माथि जान्छौँ। गइसकेपछि माथि खन्छौँ, खनेको माटो सबै उँधो जान्छ, किनभने अहिले पुर्दैनौँ, अर्को पाइप पनि हाम्रो आउँदैछ, त्यस पछाडि मात्रै पुर्ने। त्यसले गर्दा अहिले खन्छौँ होइन, अनि उँधो माटो खन्छौँ। कसरी खन्छौँ, के गर्छौँ भन्ने माथि पनि ब्रिफिङ भइनै हाल्छ। हामीसँग हाम्रो श्रमदानमा मेगा कलेजका स्टुडेन्ट्स हुनुहुन्छ है, पछाडि बसिराख्नु भएको छ। उमेरले सानसानो पनि देखिरहेको छु मैले होइन, सानसानै उमेरले मात्रै सानो हो फेरि होइन। हिजो आज त 5G होला होइन, कि 5G को जमाना छ होइन, हरेक कुरामा पोख्त हुन्छन् अहिलेका नानीहरू। र नानीहरूलाई पनि हार्दिक स्वागत छ र उहाँहरूलाई लिएर आउनुहुने व्यवस्थापक शिक्षकको अगुवाई गरेर आउनु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिउँ र मेगा कलेजलाई हार्दिक विद्यार्थीहरूले हेर्नुपर्छ होइन। मैले अस्ति भर्खर एउटा गीत बनाएँ, निकै भाइरल भइरहेको छ, 1500 कि कति त सेयर मात्रै छ होइन। के छ भन्दाखेरि 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ होइन। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, त्यो रमाइलो हुन्छ होइन। नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। नीतिले मात्रै देश बन्ने भए त म पनि खाल खालको नीति बनाउँदै घुम्ने कुर्सीमा बसिराख्दा भइहाल्छ नि होइन, बन्छ त है। सबै मान्छे हाकिम, सबै मान्छे नेता है, ठुलो गरेर हिँड्ने, अराउने, ए त त्यहाँ गर भन्ने है, सबै त्यही खालको क्या। एउटाले अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर भन्छ, त्यसले फेरि अर्कोलाई गर, 100 जना मान्छेले अराउँछ अनि एकजना बिचरा त लुरे है, मै जस्तो लुरे हुन्छ क्या श्रम गर्ने चाहिँ, लुतेले चाहिँ काम गरिरहेको हुन्छ है। बलियो परेकोले चाहिँ काम गर त्यहाँ, यसले गर्दा देश बिग्रेको। अराउने मान्छे 99 जना, काम गर्ने मान्छे एकजना। अब ठिक उल्टो गर्नुपर्छ, अराउने मान्छे एकजना, काम गर्ने मान्छे 99 जना, होइन र? यतातर्फ हामीले चाहिँ हाम्रो मुलुकलाई लानुपर्छ। श्रम नगरी देश बन्दैन, जति नै गफ गरौँ कि बन्दै बन्दैन, लेखेर राख्नु होइन, ठुलो पहरामा छिनाले खोपेर राख्नु। अर्का साम्पाङले बोलेको कुरा झुट भएछ भने होइन, आजभन्दा 200-300 वर्ष पछाडि पनि त्यो शिलालेख हेर्नु, अनि पसिना नबगाइकन देश बनेछ भने त होइन, नामै चेन्ज गरिदिनु, बन्दैन देश। पसिना बगाएरै बन्दैन, कलमले मात्रै देश बनाउनु सक्दैन, औजार नचलाई देश बन्दैन। त्यो चेतना हाम्रो यो श्रमदान, हामीले श्रमदानबाट थुप्रै काम गरेका छौँ। अब धेरै भनेनौँ भने फेरि यहाँनिर नेपाल बिग्रिने खतरा हुन्छ, किनभने गफले बिग्रेको होइन, कामले सपार्नुपर्छ भन्ने हो। हामी अब जानुभन्दा अगाडि एउटा हाम्रो गीत सुन्छौँ सदा झैँ होइन, गाउँछौँ, सुन्छौँ के गाउँछौँ नि होइन, माथि पनि हुन्छ हाम्रो थुप्रै। एकजना हाम्रो सुशीला भन्ने सिस्टर कहाँ हुनुहुन्छ? सुशीला भन्ने सिस्टर कहाँ पो हुनुहुन्छ? खतरा गायिका हो, उहाँको रेडियो एकछिन माथि चालु हुन्छ है, उहाँको रेडियो तपाईँको गएको समयदेखि आउँदासम्म, यहाँ आइपुगेर खाना खाने बेलासम्म पनि चालु नै हुन्छ।
यहाँ छ सुशीला।
भन्नुको मतलब गीत अत्यन्तै राम्रो सुनाउनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिन्छु। उहाँ जस्तो जुत्ता जोड्न जान्ने मान्छे मैले कोही देखेको छुइनँ अहिलेसम्म।
होइन, बनाएको बनाएकै लै हो भन्ने खालकोमा त्यतिको टेकै गर्नुहुन्छ, जङ्गलमा रमाइलो इन्टरटेनमेन्ट पनि गराउनुहुन्छ। उहाँलाई पनि हार्दिक सम्मान गर्न चाहन्छु आज। र हामी हाम्रो धरती हाम्रो आकाश भन्ने हाम्रो श्रमदानको राष्ट्रिय गीतै भन्दा पनि हुन्छ होला, त्यो गाउँछौँ अनि त्यसपछि जान्छौँ। ल हस्, ल रेडी बनाउनु त गीत गाउने हो।
दर्शकवृन्द, यति बेला हामी धरान सत्रको यो नजिकै जहाँ यो क्रसर छ, यो क्रसरको यो परिसरमा यति बेला हामी छौँ र अत्यन्तै ठुलो जनसहभागितामा श्रमदाताहरूको सहभागी हामी देखिरहेका छौँ र आज स्कुलका विद्यार्थी भाइ बहिनीहरूले पनि देखिरहेका छौँ। अब भने चाहिँ यो श्रमदानको शिरगीत यति बेला बज्दैछ। यो मेयर साहबले ब्रिफिङ दिइसक्नु भएपछि यो श्रमदानको शिरगीत जहिले बज्ने गर्दछ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
हात उठाउँदै दुईटा हात सबैले देश बनाउने, देश बनाउने हातहरू, देश बनाउने हातहरू हेरौँ न।
सचाएर आफैलाई हातेमालो गरौँ आजै सजाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दर्शकवृन्द, अत्यन्तै अत्यन्तै ठुलो जनसहभागिता यति बेला श्रमदाताहरूको सहभागितामा हामी यो श्रमदानको शिरगीत गाइरहेका छौँ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमको बनाऊ यो देश, श्रम रोपी फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गाउनुभयो सबैले? कसको लागि गाउनुभयो? देशको लागि गाउनु। म हुँ श्रमदाता, सबैले भनेन म हुँ श्रमदाता, पछाडिकोले भनेन म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। साँच्चै नै हो त यो जोसका साथ ऐना हेर्दाखेरि जो देखिन्छ उही हो यो देश बनाउने। ऐना हेर्दा तपाईँले हर्क साम्पाङलाई देख्नुहुन्न, आशा नगर्नु हर्क साम्पाङले बनाइदिन्छ भनेर। रबि लामिछानेलाई देख्नुहुन्न, बालेन शाहलाई देख्नुहुन्न, अरूको त नाम नलिँदाखेरि मुद्दा लाग्छ भने लागोस् है। ऐना हेर्दा तपाईँले जसलाई देख्नुहुन्छ त्यही मान्छेले मात्रै यो देश बनाउँछ है। यो देश बनाउने मान्छे त्यही मात्रै हो, तपाईँ खुद आफू हो यो देश बनाउने। अरूको तपाईँको भरमा बस्नु भनेको धोका खानु हो। त्यसले गर्दाखेरि यो देश बनाउने मान्छेहरू हो तपाईँहरू। अब त्यो जोस जाँगरका साथ हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ। विशेष गरी नानीहरूलाई गाइड गर्नुहोला, तपाईँहरूले काम गर्नुपर्छ भन्ने छैन, जस्ट अवलोकन गर्ने, what we are doing है। स्टुडेन्ट्सले हेर्नु पर्यो होइन, के गर्दैछ त मेयरले, मेयर लगायतका छैन श्रमदाताहरूले के गर्दैछ त भन्ने कुरा जस्ट अब्जर्भेसनको लागि तपाईँहरू आउनुभएको छ है। स्टुडेन्ट्सलाई मैले काम गर्नुपर्छ भन्नु खोजेको पनि छैन होइन, सानसानो उमेरको देख्दैछु, सक्नुहुन्छ भने गर्दा भयो, सकेको काम सबैले गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अब हामी श्रम स्थलतर्फ जानेछौँ। केही सीमित मान्छेहरू मात्रै, केही थोरै मान्छेहरू मात्रै किचनमा बस्छौँ हामी, किनभने हाम्रो मेन श्रम भनेको किचनमा होइन, माथि हुन्छ फिल्डमा है। म जस्तो
दर्शकवृन्द, यति बेला बिहानको यो ब्रिफिङ नगर प्रमुख मेयर हर्क साम्पाङद्वारा चाहिँ समापन भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ल अब सबैले एउटा एउटा ऊ होइन, झोलामा पानीहरू त्यसरी बोक्नु होला। झोला बोक्नु भएको छैन, झोलामा दुई चार बोतल पानीहरू लाउनु होला होइन। कार्टन, छोरा मान्छेले कार्टनमा एक कार्टन पानी पनि बोक्ने, एउटा औजार बोक्ने, सबै जाने। ल ल सबै जाने। अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला है। यहाँ यस्तो पनि रहेछ है, यहाँनिर बिस्कुट र फ्रुटी पनि रहेछ, जति पुग्छ जाने हो खाने हो।
ल हाम्रा आमा चट्ट खाजा बोकेर आफ्नो ज्यानदारो बनाउनलाई आज निकै उत्साह होला जस्तो छैन दिदी आमा? पक्कै पनि, पक्कै पनि हुन्छ।
के अरे सबैजनाले एउटा एउटा औजार, सबैको हातमा एउटा एउटा औजार, पानी पनि हुनुपर्छ है।
औजारहरू यहाँ रहेको छ दर्शकहरू। औजार तपाईँहरूले यहाँ देखिरहनु भएको छ।
सबैको हातमा एउटा एउटा औजार,
औजार चाहिँ यहाँ रहेको छ अनि बेलचा यहाँ रहेको छ। यहाँनिर सिक्कल।
पानी बोकौँ हुँदा पानीहरू कता कता पानी पनि बोकौँ है कार्टन कार्टनमा। होइन त्यत्रो दुई कार्टन होइन होला भाइ, सानो भान्डा।
दर्शकवृन्द, यति बेला यहाँ श्रमदाता अथवा जनताहरूको बीचमा हामी देख्न सक्छौँ नगर प्रमुख मेयर हर्क साम्पाङलाई। यति बेला को मेयर को जनता भन्ने यहाँ छुटिएको छैन। सबैजनाले
बिस्किटहरू छ है, त्यहाँ फ्रुटी बिस्किटहरू छ,
औजारहरू यति बेला
फ्रुटी बिस्किट।
लिएर गइराख्नु भएको छ। अनि खाजाको व्यवस्था चाहिँ यहाँ छ दर्शक महानुभाव, खाजा यहाँ छ, बिस्कुट, चिउरा, चाउचाउ।
अनि तल तल मान्छेहरूले यो के अरे कार्टुनमा पानीको बोक्नु है। ल सबैजना बाटो लागौँ, सबैजना
जसरी दर्शक महानुभाव विगतमा कोकाको आयोजना सञ्चालन भएको थियो त्यो अनुरूप यति बेला हामी देखिरहेका छौँ दर्शक महानुभाव।
सबैजना बिस्तारै जाउँ। झोला झोला होला, झोला हुनेले दुई चार काट, ए दुई चारवटा पानी लगाउनु। के अरे ऊ एउटा बेल्चा लिएर आउनु यसमा, त्यो काट्नेहरूलाई दिनु। होइन ए हो, नत्र धम्म काट्ने। ल सबैजना।
छातीभरि देश बोकी पाखुरामा विश्वास, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बडा सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ
दर्शकवृन्द, यति बेला अन्तिम बिहानको ब्रिफिङ सकिसकेपछि यति बेला यहाँबाट चाहिँ जङ्गलतिर उहाँहरू छिर्दै हुनुहुन्छ।
यो देश
तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्त ठुलो।
यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बचाउने।
ल भनेपछि यहाँबाट चाहिँ सिधै उकालो हिँडिराख्नु भएको छ दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ए सबै त जानुभयो।
रहर लागेको यो बुलुलाई पनि
ल।
सुन्नलाई पानी हाइकिङ गरेर
ए।
तपाईँ अगाडि आउनुहोस् न नानी, तपाईँ अगाडि आउनु।
पानी खाऊ है हजुर, पानी खाऊ।
पानी खाने हो र पानी त पिउनु
पानी पिउ है हजुर, पानी।